अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। चेपाङ आवास कार्यक्रम अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिकामा 22 घर निर्माण भएका छन्। संघीय सरकारको 1 करोड 50 लाख सशर्त अनुदानबाट विपन्नका ती घर निर्माण गरिएका हुन्। पालिकाका 7 ओडामा आर्थिक अवस्था कमजोर भएका चेपाङ समुदाय छनौट गरेर घर निर्माण गरिएको हो। गाउँपालिकाले खरको छाना भएका र आर्थिक अवस्था कमजोर भएका चेपाङ परिवारलाई टिनको छानाको व्यवस्था गरेको हो।
सङ्घीय सरकारसँग गाउँपालिकाले हाम्रो चाहिँ इच्छा कामनाको धेरै ठाउँमा चेपाङ दाजुभाइ दिदीबहिनीहरू विपन्न हुने र आफू बस्ने घर पनि बनाउन नसक्ने अवस्थालाई देखेर हामीले यो चाहिँ योजना ल्याएका हौँ, बनाएका हौँ। हामीले यो योजना बनाएर चाहिँ नेपाल सरकारलाई अनुरोध गरेपछि हामीलाई यो चाहिँ कार्यक्रम प्राप्त भएको छ।
यो 22वटा चेपाङ निवास यहाँ इच्छाकामना गाउँपालिकामा बन्दै गर्दा हामीले कस्तो चाहिँ चेपाङहरूलाई चाहिँ यो घरहरू हस्तान्तरण गर्दैछौँ भन्ने कुराहरू नै हुन्छ। यसमा धेरैको आकाङ्क्षाहरू हुन्छ, मलाई पनि भइदिए हुन्थ्यो, अर्कोलाई नै भइदिए हुन्थ्यो भन्ने कुराहरू, आशा आकाङ्क्षा गरिब सबै छौँ हामी। तर कुन चाहिँ एकदमै नै निर्मुखा, एकदमै बिहान बेलुका नै हात जोड्न नसक्नेहरूलाई उनीहरूले त कसरी घर बनाउँछ र भन्नेहरूलाई चाहिँ पहिचान गरेर इच्छाकामना गाउँपालिकाले यो घरहरू हस्तान्तरण गर्दैछौँ।
यस कार्यक्रममा टोटल बजेट 1 करोड 50 लाख थियो र हामीले सार्वजनिक खरिद प्रक्रियाको नियमअनुसार उहाँहरू हामी सुवेदी एन्ड सिलवाल कन्स्ट्रक्सन प्रणालीले सबैभन्दा कम रेटमा उहाँहरूले आफ्नो के अरे ठेक्का साकार गर्नुभएको हुने उहाँहरूले 22वटा यस्तो चेपाङ बस्तीमा घरहरू बनाएर आज हस्तान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ।
वर्षौंदेखि खरको झुप्रोमा बस्दै आएका इच्छा कामना गाउँपालिका साथ सुन्दर बस्तीका चेपाङले घर पाउँदा खुसी प्रकट गरेका छन्।
नाजुक अवस्था थियो र अहिले गाउँपालिकाले अनि यसरी घर चाहिँ बनाइदियो, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ।
सञ्चालन गर्दै गर्दा हाम्रो
पालिकाको वडा नम्बर 1 मा 5, वडा नम्बर 2 मा 2, वडा नम्बर 3 मा 2, वडा नम्बर 4 मा 2, वडा नम्बर 5 मा 2, वडा नम्बर 6 मा 3 र वडा नम्बर 7 मा 6वटा घर निर्माण गरिएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षमा पनि चेपाङ आवास कार्यक्रमलाई निरन्तरता दिएको छ। पालिकाले आगामी आर्थिक वर्षको लागि 3 करोड 30 लाख बजेट विनियोजन गरेको छ। इच्छा कामना गाउँपालिकामा 2500 चेपाङ परिवारको बसोबास छ।